चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने भनाइ त तपाईले सुन्नुभएकै होला। अहिले राजेन्द्र लिङ्देन र कमल थापालाई ठिक यस्तै भएको छ। राजतन्त्रको नारा लगाउँदै दलगत रूपमा देशव्यापी आन्दोलन चर्काएर पूर्व राजाको नजिक हुन खोजेका यी दुईलाई पूर्व राजा ज्ञानेन्द्र शाहले पाखा लगाइदिएका छन्। राजतन्त्रको बहसलाई उत्कर्षमा पुर्याएर सडकदेखि सदनसम्ममा चर्चाको विषयवस्तु बनाउने यी दुईलाई पूर्व राजा ज्ञानेन्द्रले हेरेको हेरै पारे। अझ अर्को भाषामा भन्ने हो भने ज्ञानेन्द्र शाहले राजेन्द्र लिङ्देन र कमल थापालाई हिस्सा पारिदिए। जुन दलको प्रदर्शन र आन्दोलनका कारण यतिबेला राजतन्त्रको बहस छेडिएको छ, अहिले आएर सोही दललाई उपेक्षा गर्दै पार्टीको झण्डा बोक्नेलाई प्राथमिकता दिन नहुने निष्कर्षसहित पूर्व राजा ज्ञानेन्द्रले राष्ट्रिय झण्डा बोक्ने व्यक्तिलाई संयुक्त जनआन्दोलनको कमान्ड सम्हाल्ने जिम्मेवारी दिएका हुन्। राजसंस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व राजा ज्ञानेन्द्र शाहको चाहनामा पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गरिएको छ। यो घटनाले पूर्व राजा ज्ञानेन्द्र सक्रिय रूपमै लागेका छन् भन्ने कुरा त पुष्टि गरेको छ नै, तर उनको सक्रियतालाई मलजल गर्ने दलहरू भने उनकै निर्णयका कारण भड्किने सम्भावना देखिएको छ। उनले गठन गरेको संयुक्त जनआन्दोलन समिति सुरुमै विवादमा परेको छ। राजावादीलाई गोलबद्ध गरेर एकीकृत आन्दोलन हाँक्न समिति बनाइएको दाबी गरिएको छ, तर समितिमा राखिएका कतिपय सदस्यले त्यसप्रति असहमति जनाएका छन्। पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकामा राजसंस्थाको वकालत र त्यसका लागि जनपरिचालन वर्षौंदेखि गर्दै आएका राजनीतिक दलमा असन्तुष्टि देखिएको हो। सुवेदी पञ्चायतकालभरि चर्चामा रहेका राजनीतिज्ञ हुन्। उनी पटक पटक मन्त्री समेत भएका थिए। सुवेदी नेतृत्वको 11 सदस्यीय समितिमा सदस्य राखिएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले असन्तुष्टि व्यक्त गरेका छन्। लिङ्देनले आफू उक्त समितिमा नरहेको बताएका छन्। लिङ्देनले आफूहरू यो प्रक्रियामा सामेल नरहेको र जानकारी पनि नभएको बताएका छन्। पार्टीका केही साथीहरू उक्त समिति घोषणा कार्यक्रममा सोमबार उपस्थित भए पनि आफूसँग भने कुनै सल्लाह नभएको लिङ्देनको भनाइ थियो। अहिले 81 निर्णय भएको खबर आएको छ, जुन प्रक्रियामा हामी सामेल नै छैनौँ भने त्यसको बारेमा कुनै टिप्पणी छैन, उनले भनेका छन्। समितिमा आफूलाई पनि राखिएको भनेर प्रचार आए पनि थाहै नभएको समितिमा बस्ने कुरा नआउने उनको भनाइ छ। यता कमल थापा नेतृत्वको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले पनि आफूहरूसँग यसबारे कुनै सल्लाह नभएको बताए। सल्लाह बिनै बनेको समितिमा कमल थापाको नाम रहेको उल्लेख गर्दै उनले मङ्गलबार पार्टीको बैठक बोलाइएको र यसबारे आवश्यक निर्णय हुने बताए। राजसंस्था पुनर्स्थापनाको मुद्दा उठाउँदै आएका राप्रपा र राप्रपा नेपालको कुरा गर्दा दुर्गा प्रसाईको नाम छुटाउनुहुन्न, राजसंस्था फर्काउनु पर्ने भन्दै उनी पनि लागिरहेका छन्। उनले गत वर्षदेखि राजतन्त्रको पक्षमा प्रदर्शन गर्दै आएका छन्। यतिबेला उनलाई राप्रपा र राप्रपा नेपालले राजनीतिक दललाई किनारा लगाउन खोजेको आरोप लागेको छ। प्रसाईको षड्यन्त्रका कारण नै पूर्व पञ्चलाई आन्दोलनको नेतृत्व दिएको दुवै दलको बुझाइ छ। त्यसो त दुर्गा प्रसाईको भूमिका पनि त्यति स्पष्ट छैन। उनी जुनसुकै बेला पनि आफ्नो धारणा परिवर्तन गर्न सक्छन्। गत वर्ष मङ्सिरमा बल्खुमा गरिएको आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रले साथ नदिएको भन्दै उनले राजतन्त्रको पक्षमा वकालत नगर्ने भन्दै बोल्न थालेका थिए। तर केही समयपछि फेरि उनले राजतन्त्रको पक्षमा वकालत गर्न थालेका हुन्। उनी पूर्व राजा ज्ञानेन्द्रको नजिक भएका कारण नै यतिबेला उनले दललाई बाइपास गर्न खोजेको आरोप लागेको हो। त्यसो त उनले पूर्व राजालाई विमानस्थलमा स्वागत गरेको अर्को दिन पत्रकार सम्मेलन गर्दै लिङ्देन र थापाको सत्तो सराप गरेका थिए। राजतन्त्रको पक्षमा माहौल बन्ने देखेर आउन थालेको भन्दै उनले राप्रपा र राप्रपा नेपालको गल्तीले नै देशमा राजतन्त्र आएको बताएका थिए।
गणतन्त्रको भात खाएर राजतन्त्र फर्काउने भन्दै आउन थालेको भन्दै प्रसाईले लिङ्देन र कमल थापालाई कडा चेतावनी समेत दिएका थिए। यसरी हेर्दा राजावादी दल तथा सङ्घ संस्थाहरू आफू नै मिल्न सकिरहेका छैनन्। उनीहरूको आपसी बेमेलताले नै राजतन्त्रको पक्षमा उठ्ने आवाज कमजोर हुने देखिएको छ। त्यसमा पनि गणतन्त्रवादी दलहरूले कडा चेतावनी दिँदै राजावादीहरूलाई काउन्टर दिएका छन्। राजावादीहरू स्वयंको बेमेलता र गणतन्त्रवादीहरूको चेतावनीलाई हेर्दा राजतन्त्र पक्षधरहरूको आन्दोलन कमजोर भएर जाने देखिएको छ।